पुष्पा टेस्टी किचनमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म प्रेसर कुकरमा एकदमै सजिलो तरिकाले मसरुमको रेसिपी बनाएर सेयर गर्दैछु। यसरी बनाउँदा यसको टेक्स्चर अनि टेस्ट दुवै एकदमै मिठो बनेर आउँछ। यो बनाउन पनि एकदमै सजिलो र छिटो बन्छ। सुरु गरौँ यसलाई बनाउन। मसरुम करी बनाउनको लागि मैले 500 ग्राम मसरुमलाई लिएको छु। मैले यसलाई तातो पानीले राम्रोसँग धोएर लिएको छु। अब हामी यसलाई कट गर्नुपर्छ। यसलाई मैले बिचबाट दुई पिस बनाएर काटेको छु। हजुरहरूले कस्तो पिस खान मनपर्छ त्यसै अनुसारले काट्न सक्नुहुनेछ। बच्चाहरूको लागि बनाउन चाहनुहुन्छ भने अलि मसिनो मसिनो गरेर पनि काट्न सक्नुहुनेछ। यसै गरी अब मैले यो सबै मसरुमहरूलाई काटेर पनि ल्याइसकेको छु। अब हामी यसलाई म्यारिनेसन गर्नुपर्छ। त्यसको लागि मैले एउटा भाँडामा मसरुमलाई राख्दैछु। यसरी म्यारिनेसन गरेर बनाउँदा मसरुमको टेस्ट एकदमै मिठो बनेर आउँछ। मसरुमलाई म्यारिनेसन गर्नको लागि मैले सब्जी मसला प्रयोग गरेको छु। मिट मसला पनि राख्न सक्नुहुनेछ। थोरै बेसारलाई राखेँ र थोरै काश्मीरी रेड चिली पाउडरलाई राखेँ। अब यो सबै राखेर हजुरहरूले मिक्स गर्नुहोला। यसरी सब्जी मसला राखेर मसरुमलाई म्यारिनेसन गर्दाखेरि मसरुमको फ्लेभर एकदमै बढेर आउँछ। एकपटक हजुरहरूले पनि राखेर बनाउनुहोला, निकै मिठो बन्नेछ। यसरी मसरुमलाई बनाउँदाखेरि मसरुमको टेस्ट मन नपर्नेहरूको लागि पनि यो रेसिपी एकदमै मनपर्नेछ। मसरुम पनि म्यारिनेसन भइसकेको छ। अब हामी नेक्स्ट प्रोसेस सुरु गरौँ। करी बनाउनको लागि मैले ग्यास अन गरी कुकरलाई बसालेँ र अब मैले यसैमा 2 चम्चा जति तोरीको तेललाई राखेँ। मैले तोरीको तेलमा बनाएको छु। यसमा बनाउँदा एकदमै मिठो टेस्ट आउँछ। हजुरहरूले अरू तेल पनि प्रयोग गरेर बनाउन सक्नुहुनेछ। तोरीको तेललाई हामी एकदमै राम्रोसँग खराउनुपर्छ। अब यो तेल तातिसकेपछि मैले यसैमा तेजपत्ता, ल्वाङ, सुकमेल, ठुलो सुकमेल र दालचिनीलाई राखेँ। अब यो सबैलाई यसमा राखिदिनु होला र यसलाई पनि हामीले फ्राई गर्नुपर्छ। र यसैमा आधा चम्चा जति जिरालाई पनि राखेँ। जिरा फ्राई भइसकेपछि मैले यसैमा चप गरेको प्याजलाई पनि एड गरेँ। अब यसलाई पनि हामीले मिक्स गर्नुपर्छ। हामीले कुकरमा पकाउने भएको हुनाले हामीले यसलाई धेरै बेर फ्राई गर्नु पर्दैन। सँगसँगै 4-5 वटा जति लसुनलाई पनि राखेँ। अब यो सबैलाई मिक्स गरिदिनु होला। कुकरमा हामीले यसलाई सिटी लगाएर पकाउने भएकोले सिँगै लसुनलाई राखेको छु। सिटी लगाउँदाखेरि हाम्रो लसुन एकदमै राम्रोसँग नै पाक्छ। अब यसैमा मसिनो गरी चप गरेको अदुवालाई पनि राखेँ। अदुवा भने यसै गरी चप गरेर नै राख्नुहोला। सिटी लगाउँदा पनि अदुवा राम्रोसँग नगल्ने भएकोले यसरी चप गरेर राखेँ र सँगसँगै मैले चप गरेको टमाटरलाई पनि राखेँ। मैले यहाँ टमाटरलाई पनि फाइन पेस्ट बनाएको छैन। यत्तिको भए पनि हाम्रो टमाटर एकदमै राम्रोसँग पाक्छ। टमाटर राखिसकेपछि सँगसँगै स्वाद अनुसार नुन, रातो धुलो खुर्सानी र बेसारलाई राखेँ। मैले काश्मीरी लाल मिर्चलाई प्रयोग गरेको छु। यो धेरै पिरो हुँदैन, तर यसको कलर एकदमै राम्रो आउँछ। अब यो सबैलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। कुकरमा सिटी लगाउने भएकोले यसलाई हामीले धेरै बेर पकाउनु पर्दैन। यसलाई 1 मिनट जति हल्का नरम हुँदासम्म हामीले भुट्नुपर्छ। यत्तिको भएपछि अब हामीले यसमा थोरै पानीलाई एड गर्नुपर्छ। पानी हामीले धेरै राख्नु हुँदैन। हामीले यसमा टमाटरलाई पाक्ने जति पानी राखेर अब हामीले कुकरको सिटी लगाइदिनुपर्छ। अब मैले यसलाई कुकरमा 2-3 सिटी जति मिडियम हिटमा लगाउँदैछु। 2-3 सिटी लागिसकेपछि कुकरको हावा आफै निस्किन दिनुपर्छ र अनि मात्र हामीले कुकरको ढक्कन खोल्नुपर्छ। 3 सिटी लागिसकेपछि मैले कुकरको ढक्कन खोलेर पनि देखाएँ। हाम्रो मसला र टमाटर एकदमै राम्रोसँग पाकेको छ। अब यसलाई डाडुको सहायताले हल्का यसरी म्यास गर्नुहोला। अब हामी यसलाई केही बेर पकाउनुपर्छ र यसलाई गाढा बनाउनुपर्छ। मैले यो रेसिपी कुकरमा बनाएर देखाएको छु। हजुरहरूले यसलाई कडाई या प्यानमा पनि बनाउन सक्नुहुनेछ। कडाई या प्यानमा बनाउँदाखेरि टमाटर र प्याजलाई फाइन चप गर्नुहोला। ग्रेभी बनुन्जेल फटाफट हामी मसरुमलाई रोस्ट गरौँ।
मैले मसरुमलाई फ्राई गर्दैछु, त्यसको लागि ग्यास अन गरी प्यान बसाले र एक चम्चा जति घिउलाई राखेँ। मसरुमलाई मैले घिउमा रोस्ट गर्दैछु, हजुरहरूले बटरमा पनि बनाउन सक्नुहुनेछ। मसरुमलाई यसरी घिउमा रोस्ट गरेर बनाउँदाखेरि हाम्रो मसरुमको टेस्ट एकदमै मिठो आउँछ। मसरुमलाई हामीले धेरै बेर रोस्ट गर्नु पर्दैन, यसलाई हाई हिटमा 2 मिनट जति रोस्ट गर्यो भने हाम्रो मसरुम तयार हुन्छ। यसरी हामीले हाई हिटमा रोस्ट गर्नुपर्छ, लो हिट भयो भने हाम्रो मसरुमबाट पानी निस्किन्छ। यो रेडी भइसकेको छ। अब यसलाई हामीले बिस्तारै हाम्रो ग्रेभीमा मिक्स गर्नुपर्छ। यसरी मसरुमलाई कुकरमा हामीले बनाउँदाखेरि हाम्रो मसरुमको टेस्ट पनि एकदमै मिठो आउँछ र यो बन्न पनि एकदमै छिटो बनेर आउँछ। अब यो सबैलाई राखिसकेपछि मसला र मसरुमलाई राम्रोसँग हामीले मिक्स गर्नुपर्छ। यो स्टेजमा मैले एक चम्चा धनियाँ पाउडर र आधा चम्चा गरम मसला पाउडरलाई राखेँ। धनियाँ पाउडरलाई पहिला नै हजुरहरूले मसलासँग राखेर पनि पकाउन सक्नुहुनेछ। अब यो सबै मसलाहरू राखिसकेपछि मैले आधा कप जति पानीलाई राखेँ र अब सबै मिक्स भइसकेपछि फेरि हामीले यसलाई 2 सिटी जति लगाउनुपर्छ। सिटी लगाउँदाखेरि हाम्रो हिट चाहिँ मिडियम हिट गरेर हामीले लगाउनुपर्छ। 2 सिटी लागिसकेपछि यसलाई आफै चिसो भएपछि मात्रै हामीले खोल्नुपर्छ। 2 सिटी भइसक्यो र चिसो भएपछि मैले यसलाई खोलेँ। हेर्नुहोस् त, हाम्रो मसरुम करी पनि बनेर तयार भइसकेको छ। एकदमै मिठो र सजिलो मसरुम करी बनेर तयार भइसक्यो। हेर्दा नै एकदमै खाउँ खाउँ लाग्ने भएको छ। अन्तिममा माथिबाट हरियो धनियाँलाई पनि राखेर मिक्स गर्नुहोला। कुकरमा बनाएको यो मसरुम करी बनाउन पनि एकदमै सजिलो र खान पनि एकदमै मिठो हुन्छ। एकपटक हजुरहरूले पनि यसै गरी बनाएर हेर्नुहोला, निकै नै मिठो बन्नेछ। अब यसलाई म फटाफट सर्भ पनि गर्दैछु। मसरुम करीलाई मैले एउटा सर्भिङ बाउलमा सर्भ गरेँ। अब यसलाई हामीले नान, रोटी, खाना, चिउरा जुनसँग पनि खान सकिन्छ। यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक र कमेन्ट पनि गर्नुहोला र आफ्नो साथीभाइ र फ्यामिलीसँग पनि सेयर गरिदिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला।